हेलो गाइज, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु है गाइज। आज चाहिँ मजाले रेस्ट गरेँ है रुममै। हिजो कम्पिटिसनबाट पुरा टायर्ड भएको थिएँ होइन, सो आज चाहिँ मजाले रेस्ट गऱ्यो। यतिखेर चाहिँ राति भइसक्यो यहाँको, I think 9 बज्न लागेको छ गाइज। अनि म चाहिँ अब त्यो पुरानो रुममा बस्दाखेरि दाई हुनुहुन्थ्यो नि त, उहाँलाई भेट्न जाँदैछु है गाइज। त्यही भएर हल्का भर्खरै सुतेर उठे जस्तो, मतलब कि भर्खरै उठेको नि त, त्यही भएर अब यहाँबाट चाहिँ टक्क लाएर दाईलाई भेट्न जान लागेको है। यसो भेटेर चियापानी खाएर अनि म फर्किन्छु गाइज। भोलिबाट फेरि ड्युटी छ नि त, सो छिटो पनि जानुपर्छ। त्यही भएर हेर्न सक्नुहुन्छ है गाइज। भोइस पनि अर्कै अर्कै भइरहेको छ है। सो अनि हजुरको भाइ छोरा होइन, अब जे भने पनि चाहिँ पार्टिसिपेट गरेको है कम्पिटिसनमा फर्स्ट टाइम, तर फर्स्ट टाइममै थर्ड भएँ। अब चाहिँ आउने दिनहरूमा यस्तो कम्पिटिसन यहाँ धेरै हुन्छ है अबुधाबीमा, दुबई जहाँ पनि हुन्छ। I think म पार्टिसिपेट गर्छु होला गाइज है। यस्तो हो, म चाहिँ हाम्रो जिमको बेसबाट थ्रुबाट नै होइन पार्टिसिपेट गर्छु कि नत्र मेरो मात्र के गाइज। सो कम्युनिटी छ नि त हाम्रो जिममा, सबैजनाले हेल्प गर्छ, त्यही भएर हो है गाइज। र हेर्न सक्नुहुन्छ गाइज, यहाँबाट यस्तो देखिन्छ। अब म जाने चाहिँ उता है गाइज, टक्क लाएर है दाजुलाई भेट्न जान्छु। अबेला भइसक्यो आज, भिडियोहरू छिटै जानुपर्ने, गर्मी छ नि त, अब गर्मी स्टार्ट भयो गाइज, त्यही भएर हो। म बस्ने त्यो साइडमा है गाइज, म जाने अब यो साइडमा हो। छिटो छिटो जान्छु गाइज है, दाइलाई भेट्छु अनि भेटिसकेपछि चाहिँ I will come back to home guys, eating, त्यसपछि sleeping, start tomorrow the same schedule है, सधैँको जस्तो हुन्छ फेरि भोलिबाट। त्यही हो गाइज। हेर्नु अबुधाबी शान्ति छ है अबुधाबीमा, दुबईमा जस्तो क्राउड छैन गाइज, शान्ति छ। सो त्यही हो गाइज। अनि गाइज होइन, सबैजना के भन्छ अरे एप्रिसिएट गर्दै थियो कि मैले थर्ड पोजिसन भयो। इभन मलाई पनि थाहा थिएन कि म थर्ड भयो भनेर है। When they are announce the winner, they are like telling my name, they are speak my name, like I'm got surprise के। बाई the way के भनिरहेको है, म भएर टाइपको भएको थियो। यस्तो रहेछ क्या त्यहाँ कम्पिटिसनमा चाहिँ, हजुरहरूलाई डिटेलमा बताउँदाखेरि कम्पिटिसनमा चाहिँ के भन्छ अरे गाइज, युएईको छुट्टै अनि जुन चाहिँ अरू चाहिँ हुन्छ नि अरू बाहिरबाट आएको मान्छेहरू, मतलब अरू कन्ट्रीको, त्यसको चाहिँ छुट्टै थियो क्या। तर त्यो युएईको भन्दा पनि त्यो बाहिरको कन्ट्रीको मान्छे चाहिँ बबाल के गाइज, स्ट्रङ हुन्छ नि त युरोपियनहरू। जुन चाहिँ फर्स्ट भयो I think त्यो युकेको थियो होला है गाइज। जो चाहिँ मसँग सँगै पार्टिसिपेट गर्थ्यो नि गाइज, ऊ चाहिँ I think युकेको थियो कि सायद, त्यही भएर गाइज ऊ चाहिँ प्रोफेसनल है चाहिँ कतिचोटि विन भएको रहेछ, त्यसको लागि चाहिँ नर्मल रहेछ क्या। तर पनि मैले उसलाई चाहिँ पछि पछि खेदिरहेको थिएँ होइन, उसको पछि पछि आइरहेको थिएँ, तर पनि क्याच गर्नु सकेन। तर केही छैन, खुसी छु म, फर्स्ट टाइम थियो। तर अब इन्डुरेन्स म चाहिँ मिक्स गर्छु है गाइज। मेरो कालिस्थानिक्स हुन्छ होइन, मोस्टली मेरो कालिस्थानिक्स हुन्छ। अनि चाहिँ त्यसपछि चाहिँ मैले हाइरोक्स होइन, हाइरोक्स अनि हमर हेड जे भन्छ हाइरोक्स, त्यो चाहिँ मिक्स गर्छु। त्यहाँ मेरो चाहिँ एउटा कोच छ गाइज होइन, कोच भन्छौँ हामीले, ऊ चाहिँ एकदम सपोर्टर हो क्या गाइज। सो अबदेखि चाहिँ म उसँग मात्र ट्रेनिङ गर्छु वान्स अ विक है, हाइरोक्स ट्रेनिङ दुईजनाले। त्यही हो गाइज, अरू त के भन्ने हो र है। अब त्यो दाइलाई भेटेर चियापानी यसो खाएर अनि ब्याक टु रुम है गाइज। त्यही हो, आज कतै पनि जानु पाएन धेरै। अबेला शरीर एकदम टायर्ड प्लस सोर भइरहेको थियो है, खुट्टाहरू अनि पेन भइरहेको थियो, किनकि I think workout चाहिँ लास्टै हेभी नै थियो नि त। सो त्यही भएर गाइस आज ड्युटी पनि जानु सकेन। I think duty चाहिँ बोलाइरहेको थियो कम्पनीमा, सक्छस् भने आइज न त टाइपको। अनि मैले चाहिँ भने तिनीहरूलाई बिहान म्यासेज गरेर कि तिनीहरू पनि धेरै अन्डरस्ट्यान्डिङ छ होइन। म्यानेजरलाई म्यासेज गर्यो, हुँदैन, it's okay, मलाई थाहा छ तँ हिजो कम्पिटिसनमा भाग लिइस्, तेरो बडी पेन भएको छ, सो it's okay भन्यो। खुसी लाग्यो, यस्तो अन्डरस्ट्यान्डिङ चाहिँ विदेशमा पाउनु गाह्रो छ, which is मेरो चाहिँ कम्पनीमा बुझिरहेको छ नि त। सो खुसी लाग्छ गाइज है। यही हो गाइज, हेर्न सक्नुहुन्छ है अबुधाबी शान्ति छ है, दुबईमा जस्तो क्राउड छैन। त्यो पारी चाहिँ मेन हाइवे हो गाइज, हेर्न सक्नुहुन्छ बिल्डिङहरू है, स्मल बिल्डिङहरू छ यता चाहिँ, दुबईमा जस्तो ठुल्ठुलो बिल्डिङहरू छैन नि त अबुधाबीमा। त्यही हो गाइज। अब चाहिँ म त्यो दाइलाई भेट्न जान्छु, भेट्नुपर्छ है। पहिला चाहिँ म यही लुलु छ नि त यहाँ, लुलु, त्यसको उतापट्टिको बिल्डिङमा हो क्या गाइज बस्नु, हेर्न सक्नुहुन्छ त्यो बिल्डिङमा थिएँ म, तर अहिले चाहिँ छोडिदिएँ नि त म, उता बस्छु। अनि यो बिल्डिङ होइन, उ त्यो पिङ्कवाला बिल्डिङमा चाहिँ ट्राई गरेको कि रुम पाएन। सो ठिकै छ गाइज, एरिया आफ्नै घर जस्तै हो, गाउँ जस्तै हो गाइज। हिँड्दा हिँड्दा अब गाउँ घर जस्तै लाग्छ है। अनि जहाँ गयो त्यहीँ साथी क्या गाइज है, त्यहाँ गयो त्यहीँ साथी। यहाँ मान्छे चाहिँ गुड हुनु पऱ्यो है। सबैजनालाई के भन्छु नि गाइज, हजुरहरू गुड हुनु, अटोमेटिक गुड पिपल हजुरहरूले भेटिहाल्नुहुन्छ है। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो गाइज। ल ल गाइज है, यही बिल्डिङ हो गाइज है। तर त्यो दाइ चाहिँ के भन्छ अरे, उता बाहिर हुनुहुँदो रहेछ क्या, उता पारीतिर। अब फेरि त्यही दाइसँग चाहिँ म हिँड्दैछु है। I think म त्यही दाइ भएको ठाउँतिर जान्छु अब, अनि त्यसपछि रुम जानुपर्छ है गाइज। के गर्ने है, जिन्दगी यस्तै छ। आफ्टर अ वाइल है, I think 2-3 दिन भइसक्यो होला मैले भिडियो चाहिँ बनाएको छैन है। सो सर्ट भिडियोहरू चाहिँ हालिरहेको छु, मन पराइदिनु होला है गाइज, भिडियो हेर्दै गर्नु होला है, सपोर्ट गर्नु होला है, गर्नुपर्छ नि त सपोर्ट। नेपालीले केही गर्छ गाइज, हेल्प गर्नुपर्छ है त। अनि के भन्छ अरे, हाम्रो ब्रदर युकी आङ्गामेले पनि जित्यो है, इन्डियाको खै के सिंह थियो है, उसलाई चाहिँ धोबी पछाड हानिदियो, खुसी लाग्यो मलाई। मैले चाहिँ स्पोर्ट्समा धेरै फोकस गर्छु गाइज, अनि मोस्टली चाहिँ अब रविन्द्र ढाट अनि युकी, दिग्विज लामा अनि सोमा फाइट क्लब होइन, सबैलाई चाहिँ मैले फलो गरिरहेको हुन्छु गाइज है। सो त्यही भएर चाहिँ उनीहरूको चाहिँ स्टोरीहरू चाहिँ मैले सधैँ हेरिरहेको हुन्छु, त्यही भएर पनि थाहा भइरहेको हुन्छ। सो खुसी लाग्यो है, नेपालीहरूको चाहिँ कम्युनिटी चाहिँ बवाल रहेछ कि, इन्डियामा पनि सपोर्ट गरिरहेको थियो, मैले हेरेको थिएँ। त्यस्तै हुनु पऱ्यो है गाइज, सपोर्ट चाहिँ गर्नुपर्छ है, हामी सबै मिलेर एकअर्कालाई सपोर्ट चाहिँ हुनु पऱ्यो है गाइज, त्यति हो। अब अन्डरग्राउन्डबाट जाँदै हो गाइज है, हेर्न सक्नुहुन्छ। यताको अन्डरग्राउन्ड चाहिँ बवाल छ क्या गाइज, भर्खरै रङसङ लगाइदियो, यस्तो हुन्छ क्या अन्डरग्राउन्डमा पनि। हेर्नु विवेकहरू बवाल, क्यामेराहरू राखिदिएको हुन्छ है चारैतिर, कसैले पनि केही गर्नु पाउँदैन क्या, यहाँ छुनु पाउँदैन, टच गर्नु पाउँदैन। यस्तो सेफ्टी कन्ट्री हो नि इन the world, कसैले कसैलाई टच पनि गर्नु पाउँदैन क्या, बवाल हो नि त। हेर्नु गाइस, यहीँ हुनुहुन्छ भीम सर। ल हेर्नु त, के हो के हो किन्दै हातभरि
भिडियो गर्दै हो।
के छ खबर? धेरै दिनपछि देखिँदै हुनुहुन्छ त।
अनि सुतीको सुती म त आउने होला, अब यसो बजार गर्न जानु पऱ्यो भनेर।
म पनि गेम हेरेँ क्या, म पनि एकछिन मोबाइल हेर्दा हेर्दा सुतेछु, त्यही भएर। के किन्ने हो र?
खोइ के लैजाउँ लैजाउँ।
च्याप्प लर पकाउने मिठो एक्लै होला खानु।
एक्लै त एक्लै छ।
टमाटर महँगो छ है, छोएन सक्दो छ कि।
अँ।
ल गाइस, यही है लुलु मार्केट हेर्न सक्नुहुन्छ।
यो 16 हो यो।
16 pro.
Oh, wow.
Guys, Lulu market vegetable section यस्तो छ। अब यहाँ चाहिँ फ्रोजन है, फ्रोजन सामानहरू पाउँछ हेर्न, सबै फ्रोजन सामानहरू, उता एग्सहरू छ है, अन्डाहरू, भेजिटेबल्सहरू। यही हुनुहुन्छ मेरो दाइ, उहाँलाई भेट्न आएको म।
ल गाइज, अब म पनि रुमतिर जान्छु है। अब दाइसँग पनि भेटघाट भयो, उहाँलाई पनि थोरै भिडियोमा क्याप्चर गराउने मौका पाएँ। दाइ खुसी हुनुहुँदो रहेछ। दाइको छोरा पनि मलेसिया चाहिँ जानुभएछ जिरो कस्टमा भन्दै हुनुहुन्थ्यो। सही हो, खुसीको खबर सुनाउनु भयो। पार्टी भनेको त पार्टी दिँदै गरौँला भन्नुभएको थियो। पार्टी चाहिँ खानुहुन्न है गाइस, पार्टीले चाहिँ बिगार्छ ल। अब भोलिबाट फेरि ड्युटी छ। रुममा एसी चिसो भएर कि गाइस, यस्तो रुगाखोकी लागे जस्तो भएछ कि। चिया खाइयो। पहिला हेर्नु गाइस, यहाँ 1 दिराममा चिया हुन्थ्यो, अब 150 भन्यो है ल गाइस चियालाई पनि। भनेपछि अब अबुधाबीमा महँगाइ छ है। अबुधाबी होइन, अब विदेश विदेश सबैतिर महँगाइ छ है गाइस। के गर्ने, गाह्रो छ। अब झ्याप्प गएर रुममा खाना गरम तातो बनाएर अनि झ्याप्प खाना खाएर सुत्नुपर्छ है गाइस। आजको छुट्टी पनि भ्याइयो, अब अर्को हप्ता हो है। I think भोलि पनि म ट्रेनिङ गर्दैन होला होइन। अब कसरी गर्नु त भनेको, मतलब अझै फिल चाहिँ पेनै भइरहेको छ कि, त्यही भएर I think भोलि पनि म गर्दैन होला ट्रेनिङ। अब एकैचोटि चाहिँ मैले ट्रेनिङ पर्सि I think मलाई चाहिँ मेरो कोचले होइन पठाइदिइसकेको छ कि वर्कआउट तैँले गर भनेर। सो अब पर्सि होला, हेरौँ के हुन्छ गाइस। मुडले के भन्छ, मतलब बडीले के भन्छ, त्यही अनुसार गर्नु पर्ला। आजको छुट्टी पनि भ्याइन लाग्यो गाइस है। खै अब थाहा छैन भोल कहिले भाइरल भइन्छ। भाइरल भन्दा पनि मैले चाहिँ हजुरहरूलाई अपडेट गराइरहेको हुन्छु नि त, के चलिरहेको छ लाइफमा भनेर। सो डजन्ट म्याटर है भाइरल हुनु नहुनु, तर भिडियो बनाउनु चाहिँ छोड्नु भएन गाइज है। अनि अर्को कुरा गाइज, प्लिज सपोर्ट गर्नु होला है। हजुरको माया सपोर्ट एकदम जरुरी हुन्छ मेरो लागि गाइज। सो प्लिज सपोर्ट गर्नु होला। अनि अर्को कुरा नि गाइज, अब कमिङ डेजमा चाहिँ अब नेपालको नाम रोसन गर्नुपर्छ। This is त्यो सुन्दा चाहिँ कस्तो अर्कै के रोसन है, what is this यार। मैले भन्न खोजेको चाहिँ प्राउड फिल हुनु पऱ्यो नि त एज अ नेपाली कि, प्लस अनि सबले चिनोस् न त, नेपालीमा पनि यत्तिको खुबी छ, यत्तिको चाहिँ गर्न सक्छ टाइपको, त्यो चाहिँ हुनु पऱ्यो भन्न खोजेको है त गाइज, त्यही हो। अनि है नेपाल जस्तै छ नि त, अब मार्केटहरू छ तल तल, अनि माथि चाहिँ मान्छेहरू बस्ने हो होइन। सब मार्केटहरू तल तल हुन्छ बिल्डिङको। I think नेपालमा पनि त त्यस्तै त हुन्छ नि। अनि माथि चाहिँ मान्छेहरू बस्छ कि, त्यस्तै त हो नि। अब फोन पसलहरू जति पनि हुन्छ यहाँ है, जुन ठाउँमा पनि गयो सबभन्दा धेरै भेट्ने भनेको बक्काला, जस्तै कि हाम्रो नेपालमा किराना पसल होइन। अनि सैलुन त देख्नुहुन्छ, ए सैलुन यहाँ त्यहाँ, त्यसपछि मोबाइल पसल, यस्तो चाहिँ नर्मली नै हो क्या, मतलब चुज गरेर। अनि रेस्टुरेन्टहरू है सबै। अनि म चाहिँ त्यो रोड पारी जाने है गाइस। अब यताबाट आज म्यान्चेस्टर युनाइटेडले गेम जित्यो गाइस, च्याम्पियन्स लिगमा चाहिँ इन भयो, खुसी लाग्छ। अघि हल्का सुतेछु म सिरिज हेर्दा हेर्दै, त्यसपछि चाहिँ गेम हेरेँ, दाइसँग भेटेँ। अब गएर खानासाना खाएर अनि ट्याक्क सुत्नुपर्छ, त्यही हो गाइस। ल गाइस हेर्ने यही है बिल्डिङ म बस्ने चाहिँ, यस्तो राम्रो देखिन्छ है बाहिरबाट, तर भित्र गएपछि फेरि त्यस्तै हो क्या बिल्डिङ, मतलब नराम्रो चाहिँ छैन कि, ठिकै छ है गाइस। एरिया चाहिँ कर्नेस जान्छ है, यो बाटोबाट कर्नेस जान्छ कि। अब म यही पुलबाट तल उता माथिबाट अनि जानुपर्छ रुममा है त। हेर्नुहोस् गाइस, बबाल छ है लाइटहरू है। अनि उता यस्तो क्या कलर कलरको लाइटहरू छ। सिटी एरियामा बसेपछि फेरि यस्तै हो गाइस, सिटीमा चाहिँ यही हो गाइस, हेर्न सक्नुहुन्छ।
नेपालमा पनि हुँदैछ है, हाम्रो बुटोलतिर पनि हेर्न सक्नुहुन्छ। यस्तो पुलहरू चाहिँ धेरै बनेको छ नि त, आकाशे पुलहरू, रोड पारी क्रस गर्ने। अनि हेर्न सक्नुहुन्छ गाइस, अबुधाबी सिटी है, बवाल छ ल। र गाइज, म चाहिँ अब बिल्डिङ तल आइसकेँ है। अब रुममा जान्छु गाइज, खानासाना खान्छु। सो भ्लग चाहिँ आज मैले यतैतिर इन्ड गर्छु है त गाइज। ल सी you, vlog हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त गाइज। ल सी you.